7 पद खोल्दै गर्नुहोस्। र आजको वचनको शीर्षक रहेको छ विश्वास कसरी बचाइराख्ने। हामीले एकपटक विश्वास गरेर प्रभुमा पाइला टेकेका छौँ, तर यो विश्वासलाई बचाइराख्न पर्छ भनेर बाइबलले बताएको छ। र अङ्ग्रेजीमा एउटा कहावत छ, पुग्नभन्दा टिक्न गाह्रो हुन्छ। सगरमाथा चढ्नेहरूले भनेका छन्, सगरमाथामा बरु पुग्न सजिलो छ, तर सगरमाथाको टुप्पामा टिकिराख्न गाह्रो छ। एकजना पश्चिम नेपालको बहिनी उषा विष्ट बहिनीले हाम्रो गुड न्युज एफएमको ब्यानरलाई उहाँ सगरमाथा चढ्दाखेरि लिएर जानुभयो। लिएर गएर माथि फोटो खिचाएर हामीलाई त्यो फोटो दिनुभयो ब्यानरको। र उहाँ एकछिन त्यहाँ टिकेर, टुप्पामा टिकेर त्यो ब्यानर समातेर फोटो खिच्दाखेरि त्यो ब्यानरलाई हावाले यस्तो उ गरेको छ कि खुचुमुचु बनाइदिएको छ। र अङ्ग्रेजीको जो कहावत मैले अघि भनिहालेँ, पुग्नभन्दा टिक्न गाह्रो हुन्छ। र तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्न भएपछि तपाईँले विश्वासको यात्रा सुरु गर्नुभयो। विश्वासको यात्रा सुरु गर्नु एउटा कुरा छ, तर विश्वासमा टिकिराख्न अर्को कुराहरू छ। र दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 7 पदमा पाउल प्रेरित पवित्र आत्माबाट उहाँ यसो भन्नुहुन्छ। म यो खण्डलाई पढिदिँदछु। मैले उत्तम लडन्त लडेको छु, मैले दौड सिध्याएको छु, मैले विश्वासलाई बचाई राखेको छु। प्रियहरू, आजको वचनको शीर्षक रहेको छ विश्वासलाई कसरी बचाइराख्ने, टिकाइराख्ने। यहाँ पाउल प्रेरितको विश्वासको दौड चाहिँ दमस्कसको बाटोदेखि सुरु भयो। उहाँले सम्झिनु भएको थियो, जो जो मानिसहरूले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरे उनीहरूले बाटो बिराए भनेर उहाँले सतावट गरिराख्नु भएको थियो, धरपकडाउ गर्नुभएको थियो, ती मानिसहरूलाई जेल नेलमा हाल्नु भएको थियो, स्तिफनसलाई त ढुङ्गाले हानेरै मार्न पनि लगाउनु भयो। धरपकडाउ गर्ने क्रममा उहाँ दमस्कसमा पुग्नु भएको थियो र त्यो बाटोमा उहाँ हिँड्दै गर्नुहुँदाखेरि अकस्मात त्यहाँ सूर्यभन्दा पनि उज्यालो एउटा ज्योति उहाँको अघि देखा पर्यो। देखा पर्नु भए पछाडि उहाँ डुग्रुङ्गै लड्नुभयो। लडेपछि ज्योतिबाट एउटा आवाज आयो, ए साउल, ए साउल, तिमी मलाई किन सतावट गर्छौ भनेर चाहिँ आवाज आए पछाडि साउल पछि गएर पावल हुनुभयो। उहाँले भन्नुभयो कि तपाईँ को हो र मैले तपाईँलाई सतावट गरिरहेको छु भनेर चाहिँ उहाँले प्रश्न गर्नुहुँदाखेरि त्यो ज्योतिबाट फेरि प्रत्युत्तर आयो, म येशू हुँ जसलाई तिमीले सतावट गरिरहेका छौ भनेर चाहिँ त्यो आवाज आए पछाडि साउलले यो थाहा गर्नुभयो, सृष्टिकर्ता परमेश्वर मसिहा येशू हुनुहुँदो रहेछ र जो जो मानिसहरूले मसिहा येशूमा विश्वास गरेका छन् उनीहरूले साँचो परमेश्वर पाएका रहेछन् भनिकन उहाँले प्रभु येशूलाई विश्वास गर्नुभयो र उहाँको विश्वासको दौड त्यो समयदेखि सुरु भयो। अघि मैले भर्खरै दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 7 पद पढ्दाखेरि पाउल प्रेरित जो पहिला साउल हुनुहुन्थ्यो पछि गएर पाउल हुनुभयो, पाउल प्रेरित यहाँ भन्दै हुनुहुन्छ, मैले उत्तम लडन्त लडेको छु, मैले विश्वासको उत्तम लडन्त लडेको छु, मैले दौड सिध्याएको छु। दमस्कसबाट सुरु भएको दौडलाई अब मैले सिध्याउन सिध्याउन लागेको छु र मैले विश्वासलाई थामी राखेको छु भनेर चाहिँ उहाँले यहाँ गवाई दिँदै हुनुहुन्छ। प्रियहरू, सुरुवात गर्नु एउटा कुरा छ, तर दौडमा टिकिराख्नु अर्को कुरा छ। म झापाको एकपटक रनर्स थिएँ। हामी रङ्गशालामा कुद्थ्यौँ अनि यो मार्क्स गेट सेट गो भनेपछि तीर्थ सिटी लागेपछि हामी आफ्नो ट्र्याक्समा कुद्थ्यौँ। दौड सुरु गर्नु एउटा कुरा छ, तर दौड सिद्ध्याउनु अर्को कुरा छ, त्यो रिबनमा पुग्नु अर्को कुरा छ। र यहाँ पावल प्रेरितले दमस्कसको बाटोबाट सुरु गर्नुभएको दौड उहाँले यहाँ भन्दै हुनुहुन्छ। दोस्रो तिमोथीको पुस्तक 4:7 पुगेर उहाँले भन्दै हुनुहुन्छ, मैले विश्वासको उत्तम लडन्त लडेको छु, मैले मेरो दौड सिद्ध्याएको छु र मैले विश्वासलाई थामी राखेको छु। उहाँको दौडमा के के घटना घट्यो भन्ने कुरा चाहिँ दोस्रो कोरिन्थीको पुस्तक पल्टाउनुहोस् कृपया। दोस्रो कोरिन्थीको पुस्तक 11 अध्यायको 23 पददेखि 33 पदमा उहाँले आफै गवाई यहाँ दिनुहुन्छ। उहाँको दौडमा कस्तो कस्तो प्रकारको घटनाहरू घट्यो र कसरी उहाँले विश्वासलाई थामिराख्न पर्यो भन्ने कुराहरू यहाँ दोस्रो कोरिन्थीको पुस्तक 11 अध्यायको 23 पददेखि पावल प्रेरितले उहाँको दौडमा घटेको घटनाहरूलाई उहाँले बताउनुहुन्छ। दोस्रो कोरिन्थीको पुस्तक 11 अध्यायको 23 पददेखि 33 पदसम्म। के तिनीहरू ख्रीष्टको सेवक हुन्? म अझ असल सेवक हुँ। पागल झैँ म बोलिरहेको छु। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरैपल्ट परेँ। उहाँको दौडमा ख्रीष्ट येशूको प्रचार प्रसारमा उहाँ कैदमा पनि पर्नुभयो, जेल पनि उहाँ जानुभयो। जेल जाँदाखेरि पनि उहाँले आफ्नो विश्वासलाई थामिराख्नुभयो। जेल लाने हुँदाखेरि प्रभु छोड्छु भन्नु भएन, उहाँले आफ्नो विश्वासलाई थामिराख्नुभयो। त्यो पनि एकपल्ट होइन, धेरैपल्ट भनेर चाहिँ उहाँले यहाँ भन्दै हुनुहुन्छ। अनगन्ती कोर्रा खाएँ, उहाँको ढाडमा रगताम्य धेरैचोटि भयो, कोर्रा अनगन्ती खाएँ भनेर चाहिँ भन्नुभयो। कोर्रा हान्न लाग्दाखेरि प्रभु येशू छोड्छु भन्नु भएन, उहाँले विश्वासलाई थामी नै राखे भनेर चाहिँ उहाँले पावल प्रेरितले यहाँ बताउँदै हुनुहुन्छ। त्यस्तै गरेर 24 पद, 5 पल्ट मैले यहूदीहरूको हातबाट 1 कम 40 गरी कोर्राहरू खाएँ। 39 39 कोर्रा एकैचोटि यहूदीहरूले उहाँको ढाडमा 5 पटक 39 39 कोर्रा उहाँको ढाडमा हाने र पनि उहाँले प्रभु छोड्नु भएन, उहाँले आफ्नो विश्वास थामेरै राख्नुभयो। 25 पद, 3 पल्ट मलाई लौरोले पिटे, विश्वास छोड्नु भएन। एकपल्ट ढुङ्गाले हाने, उहाँले विश्वास छोड्नु भएन। 3 पल्ट म चढेको जहाज ध्वस्त भयो, प्रभु हुनुहुन्छ भने किन यस्तो भयो भनेर उहाँ चढेको जहाज ध्वस्त हुँदाखेरि प्रभु छोड्नु भएन, विश्वास थामेरै राख्नुभयो। एक दिन एक रात मैले समुद्रमा नै बिताएँ। त्यो प्रकारको आपत्ति विपत्तिमा उहाँले विश्वास छोड्नु भएन। कष्ट पर्यो भनेर प्रभुलाई उहाँले त्याग्नु भएन, छोड्नु भएन। 26 पद, मेरो बारम्बारको यात्रामा म नदीहरूको जोखिममा परेँ, डाकुहरूको जोखिममा, आफ्नै जाति मानिसहरूको जोखिममा, अन्य जातिहरूको जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटो भाइहरूबाट आउने जोखिममा, परिश्रममा र कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परे। यी सबै प्रकारको अवस्था हुँदाखेरि पनि उहाँले विश्वास छोड्नु भएन, उहाँले विश्वास थामेर नै राख्नुभयो। त्यो सुरुवात हुँदाखेरि जो दमस्कसको बाटोमा त्यो ज्योतिबाट ए शाउल, ए शाउल, तिमी मलाई किन सताउँछौ भन्ने आवाजमा ठुलो जग उहाँको विश्वासको बसेको थियो। र कुनै हालतमा पनि म ख्रीष्ट येशूलाई त्याग्न सक्दिनँ, म छोड्न सक्दिनँ, किनकि उहाँलाई त्यागेर उहाँलाई छोडेर जाने बाटो कुनै छँदै छैन भन्ने यो निष्कर्षमा उहाँ पुगिसक्नु भएको थियो। 28 पद, अनि अरू कुराहरू बाहेक सबै मण्डलीका फिक्रीको बोझ म माथि छ। को दुर्बल छ र म चाहिँ छैन, को पापमा फसाइएको छ र म चाहिँ व्याकुल हुँदिनँ। मैले गर्व गर्न पर्ने हो भने म आफ्नो कमजोरी देखाउने कुराहरूमा गर्व गर्दछु। प्रभु येशूको परमेश्वर र पिता र सदा सर्वदा उहाँ धन्यको हुनुभएको म जान्न चाहन्छु कि म ढाड्दिनँ। दमस्कसमा अरितस राजाको हाकिमले मलाई पक्रन दमस्कस सहरमा पहरा राखेका थिए, तर पर्खालको एउटा झ्यालबाट डालोमा राखेर मलाई तल झारिएको हुनाले म तिनको हातबाट उम्केँ, मृत्युबाट फुत्केँ। डालोमा ख्रीष्टको खातिर विश्वास जोगाइराख्नको लागि एउटा बास्केटभित्र पसेर झ्यालबाट, त्यो पनि पर्खालबाट तल झारिएर म जोगिएँ। यही अवस्थामा पनि मैले आफ्नो विश्वास बचाइ नै राखेँ भनिकन पावल प्रेरितले भन्दै हुनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, ख्रीष्ट येशूका पारखीहरू, प्रभुका प्रिय छोराहरू छोरीहरू, तपाईँ कुन अवस्थामा भएर जिन्दगी लिएर गइराख्नु भएको छ? तपाईँले जुन समय ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, एउटा लामो, एउटा एकदमै लामो अनन्तको लागि एउटा म्याराथनमा दौडमा तपाईँ निक्लिनु भएको छ। यो एकदम लामो दौड तपाईँले सुरु गर्नुभएको छ। यो दौडमा विभिन्न प्रकारको अवस्थाहरू आउँछ। यो दौडमा आरामै आराम हुन्छ भनेर प्रभु येशूले भन्नु भएन। उहाँले यूहन्नाको पुस्तक 16 अध्यायमा त संसारमा हुँदाखेरि तिमीहरूलाई सङ्कष्ट हुन्छ, तर साहस गर, मैले संसारलाई जितेको छु, यानि दुष्ट आत्मालाई, शैतानलाई त्यसको टाउको मैले खिचाइदिएको छु भनिकन उहाँले त्यसो भन्नुभएको छ। र यो दौडमा निक्ले पछाडि पावल प्रेरितलाई जस्तो नै आपत्ति विपत्तिहरू आउन सक्छ, रोग बिमार आउन सक्छ, सङ्कष्ट आउन सक्छ र विभिन्न प्रकारको आँचहरूमा, नग्नतामा, भोकमा, प्यासमा, आपत्तिमा, विपत्तिमा, अरूहरूको घृणामा, दुःखमा, कष्टमा भएर हाम्रो जिन्दगी जान सक्छ। र यो दौडमा तपाईँले यी कुराहरू फेस गर्नुहुन्छ। तर यो दौडमा त्यस प्रकारले तपाईँ जाँदै गर्नुभएको अवस्थामा भए तापनि अघि पुनम छोरीले भन्दै गरे जस्तो नै उहाँले तपाईँलाई कहिले त्याग्नु हुने छैन। उहाँले मसिहा येशूले तपाईँलाई कुनै हालतमा छोड्नुहुने छैन। हिब्रूको पुस्तक 13 अध्यायको 5 को एक खण्डमा यो भनिएको छ, म तिमीहरूलाई कहिले त्याग्ने छुइनँ, म तिमीहरूलाई कहिले छोड्ने छुइनँ भनिकन उहाँले त्यो प्रतिज्ञा गर्नुभएको छ। र यो समयमा हामीले आफ्नो विश्वास थामी नै राख्नुपर्छ। र विश्वास के हो त भन्दाखेरि हिब्रूको पुस्तक 11:1 अब विश्वास चाहिँ आशा राखिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा हो भनेर विश्वासको डेफिनेसन, विश्वासको परिचय चाहिँ यस प्रकारले दिएको छ। यो खण्ड पनि तपाईँहरूले खोल्न सक्नुहुनेछ। हिब्रूको पुस्तक 11:1 यसरी लेखिएको छ, अब विश्वास चाहिँ आशा राखिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा हो भनेर चाहिँ बताएको छ। जे हामीले देखेका छैनौँ, जुन कुरामा हाम्रो आशा छ, यो निश्चय छ भनेर चाहिँ त्यो एउटा कुरा हो भने अर्को चाहिँ नदेखिएका कुरा, जो हामीले स्वर्ग देखेका छैनौँ, तर नदेखिएका कुरा स्वर्ग सम्बन्धी दृढ विश्वास हो भनेर चाहिँ यहाँ विश्वासको डेफिनेसन, विश्वासको परिचय चाहिँ त्यो छ। र पवित्र बाइबलमा 336 पटक उत्पत्तिदेखि प्रकाशसम्म विश्वासको विषयमा लेखिएको छ। विश्वास, विश्वास, विश्वास भनेर चाहिँ भनिएको छ। र विश्वास आशा जो राखिएको छ त्यसको निश्चयता हो। र नदेखेका कुरा जे छ हामी परमेश्वरलाई देख्दैनौँ, तर उहाँ हुनुहुन्छ भन्ने हामीलाई दृढ भरोसा छ। र यो भरोसा जो ख्रीष्ट येशूमा हामीले राखेका छौँ यो चाहिँ हामीले थामिराख्नुपर्छ भनेर बाइबलले हामीलाई त्यो सिकाएको। र पावल प्रेरितले त्यही भन्नुभयो, मैले मेरो विश्वास थामिराखेको छु भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र कहिलेकाहीँ हामीले जे कुराहरू गरिरहेका छौँ ती कुराहरू विधि बन्न जान्छ र विश्वासबाट हामी अलग हुन पनि सुरु गर्छौँ। त्यो समयमा हामीले आशा राखेको कुरामा निश्चयतामा छौँ कि छैनौँ, र जुन कुरामा हामी भर परेका छौँ, छ भनेर भर परेका छौँ, त्यसमा दृढ भरोसा छ कि छैन, हामीले आफूले आफूलाई चेक गर्नुपर्ने पनि हुन्छ। एक ठाउँमा एउटा चर्चमा एल्डर हुनुहुँदो रहेछ, त्यो ठाउँमा चाहिँ पानी परेन रहेछ धेरै समयसम्म। पानी नपरेपछि एल्डर बाबुले भन्नुभएछ परिवारका सबै सदस्यहरूलाई, लु छोराछोरी हो, आज पानी परोस् भनेर हामी चर्चमा गएर, आज मेरो पनि छुट्टी छ आइतबारको दिन, चर्चमा गएर आधी दिनसम्म हामी उपवाससहित प्रार्थना गरौँ पानी परोस् भनेर, त्यो पछि म तिमीहरूलाई नजिकको रेस्टुरेन्टमा होटेलमा लगेर खुवाउँछु भनेर चाहिँ भन्नुभएछ। अनि सबै मानेछन्, उहाँहरू जानुभएछ। आधी दिनसम्म उपवाससहित प्रार्थना गर्नुभयो। सके पछाडि एल्डर बाबुले नजिकको रेस्टुरेन्टमा लगेर सबैलाई खाना अर्डर गर्नुभएछ। खाना अर्डर गरेर खाना पर्खेर बसिराख्दाखेरि कान्छी छोरी हराइछिन्। अनि कहाँ गयो यो भनेर चाहिँ सबैले यताउता खोज्दै जाँदाखेरि कहीँ भेटाइएन। र केही समय पछाडि त 5वटा छाता बोकेर आएछ उता। आउँदाखेरि अनि एल्डर बाउ, एल्डर न्यामा लगायत सबैले गाली गर्नुभएछ, दाई दिदी सबैले, तेरो दिमाग खुस्क्यो, किन यो छाता ल्याएको? अनि पानी पर्छ भनेर, कहाँ पानी पर्छ, यस्तो दिनमा नि पानी पर्छ, तेरो दिमाग खुस्क्यो भनेर चाहिँ साफ गाली गरेछ। अनि सानो छोरीले बाबुआमाको अनुहारतिर हेरेर भनेछिन्, ड्याडी मम्मी हामी पानी परोस् भनेर प्रार्थना गरेको होइन त, अनि अहिले पानी परे पछाडि छाता ओढ्नु पर्दैन त हामी भनेर चाहिँ तिनले प्रत्युत्तर दिएछन्। र त्यो प्रार्थनाको उत्तर हुन्छ भनेर विश्वास गर्ने, त्यो आशा निश्चय पुग्छ भनेर विश्वास गर्ने चाहिँ त्यो छोरी मात्रै भएछ। बाँकी अरू सबै त विधिको रूपमा मात्रै गएर प्रार्थना गरेछ। त्यसलाई विश्वास भन्दैन। विश्वास सम्बन्धी चाहिँ हिब्रूको पुस्तक 11:1 अब विश्वास चाहिँ आशा राखिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा हो भनेर चाहिँ त्यहाँ भनिएको छ। प्रियहरू, एक रात करिब 11:30 बजेको थियो। मलाई एकजना दाइले यो परमेश्वरको पुस्तक भनेर बाइबल मेरो हातमा थमाइदिनु भएको थियो। मैले बाइबल पढ्ने दिन पर्खेर बसिरहेको थिएँ। एक रात 11:30 बजी मैले अब बाइबल खोल्नु पर्यो भनेर चाहिँ बाइबल खोल्न गएँ। त्यो समय मध्यराततिर अन्धकार रात, कुकुर भुकाई र हाम्रो गाउँ झापाको झिलझिले गाउँमा ढ्याङ्ग्रो ठोकाइको आवाज बाहेक अरू केही थिएन। र ईश्वरको पुस्तक अब म पढ्छु भनेर कुपी बत्ती बालेँ र मैले बाइबल उगार्न के सुरु गरेको थिएँ, अकस्मात एउटा आवाज नेपालीमा मैले सुने। त्यो आवाजले मलाई भनिराखेको थियो कि तिमीले हिब्रू 11 अध्यायको 6 पद हेर भनेर, यही टोनमा हो जुन टोनमा मैले अहिले प्रचार गरिरहेको छु, यही टोनमा तिमीले भनेर चाहिँ आयो। मैले यहाँ कानबाट सुन्दिनँ, यहाँबाट डङ्गै सुन्छु। तिमीले भन्दा डङ्गै यहाँ लाग्छ, हिब्रू भन्दा डङ्गै यहाँ लाग्छ, 11 अध्याय भन्दा डङ्गै यहाँ लाग्छ, 6 पद भन्दा डङ्गै यहाँ लाग्छ। यति भनियो। मेरो कोठा त्यो समय त्यो कोठा अकस्मात साउन्ड प्रुफ भएको थियो। मैले त्यो कुकुर भुकेको आवाज र धामीले ढ्याङ्ग्रो ठोकेको आवाज सुन्न छोडेको थिएँ। त्यो आवाज भन्दासम्म त्यति सुन्न छोडेको थिएँ, तर त्यति भनिसके पछाडि फेरि छाङछुङ फेरि सुन्न थालेँ।
साउन्ड प्रुफ कुराहरू गएको थियो। र मैले कन्टेक्समा गएँ बाइबलको, हिब्रू 11 अध्याय भेटाएँ, 6 पद भेटाएँ र त्यहाँ यस्तो लेखिएको रहेछ, बिना विश्वास उहाँलाई खुसी पार्न सकिन्न। जो कोही उहाँमा आउँछ भने उहाँ हुनुहुन्छ भनेर विश्वास गरेको हुनपर्छ भनेर चाहिँ लेखिएको रहेछ। म यहाँ पढिदिइहालौँ। हिब्रूको पुस्तक 11 अध्यायको 6 पद, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। के बिना? कसलाई प्रसन्न पार्न असम्भव छ? परमेश्वरलाई प्रसन्न पार्न, खुसी बनाउन असम्भव छ भनेर चाहिँ यहाँ भनिएको छ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गरेको हुनुपर्छ भनेर चाहिँ यहाँ लेखिएको रहेछ। र त्यो समयमा मैले ईश्वर पनि हुनुहुन्न, ईश्वरै हुनुहुन्न भनेर म साइन्स कलेजको विद्यार्थी थिएँ। साइन्स कलेजको विद्यार्थीहरूको प्राय यो एक प्रकारको फ्यासनै हुन्छ ईश्वर नमान्ने भनेर, त्यो प्रकारको अवस्था थियो। तर अकस्मात मेरो कोठा साउन्ड प्रुफ हुनु, फेरि मैले कानले नसुन्नु, यहाँ हृदयको कानले सुन्नु, त्यस पछाडि यो भनिएको जो आवाजले जहाँ भनिएको छ, यो आवाजले भनिएको कुराहरू लेख्दाखेरि यहाँ भनिएको ठाउँमा चाहिँ ईश्वर हुनुहुन्छ भनेर पक्का विश्वास गरेको हुनुपर्छ भनेर चाहिँ भनिएको रहेछ। र त्यो बेलुकी मलाई कसैले ग्रहण गर्नुपर्छ भनेर सिकाएको मान्छे होइन, म चर्च गएको मान्छे होइन। र म मेरो खाटको छेउमा घुँडा टेकेर ईश्वर पनि हुनुहुँदो रहेछ र चाहिँ उहाँ येशू मसीह हुनुहुँदो रहेछ भनेर चाहिँ मैले विश्वास गरेँ। र त्यो रात 11:30 बजी पावल यानि शाउल दमस्कसको बाटोमा डुङ्गै लडेर उहाँको विश्वास, ख्रीष्ट येशूमा विश्वास गरेको दौड सुरु गर्नुभए जस्तै मेरो जिन्दगीको ख्रीष्ट येशूसँगको दौड सुरु भयो। मैले घुँडा टेकेर खाटको छेउमा मैले प्रभुलाई भने कि ईश्वर पनि हुनुहुँदो रहेछ र तपाईँ येशू मसीह हुनुहुँदो रहेछ र आज बेलुकादेखि मैले तपाईँलाई पछ्याएँ भनेर चाहिँ मेरो दौड सुरु भयो। ख्रीष्ट येशूसँग मेरो दौड सुरु भयो। दौड सुरु भएपछि यहाँ पावल प्रेरितले दोस्रो कोरिन्थीको पुस्तक 11:23-33 अघि भन्नुभए जस्तो नै धेरै तिता मिठा घटनाहरू आए। म बाइबल कलेज पढ्नको लागि सिलोङ मेघालय गएँ र बाइबल कलेजमा आउने विद्यार्थीहरू त स्वर्गदूतहरू जस्तो हुन्छ भन्ने मैले सोचेको थिएँ, तर त्यहाँ त एकदम मिचा प्रकारको मान्छेहरू पनि आउँदो रहेछ। यसो गरेर अब खानाको लागि लाइनमा उभियो। अब त्यहाँ सबै त त्यस्तो होइन, एक दुईजना त्यस्तो थियो, आएर पुङ्गै हानिदिन्छ, हानेर ऊ लाइनमा अगाडि उभिन्छ। अनि किन त्यसो गरेको भन्यो भने त आइलाग्नु लाग्ने खालको हो, त्यस्तो त्यस्तोहरू देखेँ। अब विश्वास थाम्न गाह्रो होला जस्तो भयो। र ती ती कुराहरूदेखि लिएर यी विभिन्न विभिन्न प्रकारको, न त पैसा छ, पकेट मनी छ, म त अब कोही विश्वासी परिवारमा भएका मानिसको त्यो ठाउँबाट मैले प्रभु येशूलाई मुक्तिदाता भनेर पाएको होइन। म साइन्स कलेज छोडेर बाइबल कलेज गएँ भन्ने कुराहरू सम्बन्धी बुवा खुसी हुनुहुन्थेन, आमाको समर्थन थियो। त्यसले गर्दाखेरि बडा चौपट जिन्दगी, मेरो जिन्दगी चौपट भएको थियो, गोजी रित्तो थियो। अब सबै साथीहरूको पकेट मनीहरू थियो, तर मेरो पेट भोको हुँदाखेरि किनेर खानुको लागि पैसा रुपियाँहरू केही थिएन। अघि पावल प्रेरितले भन्नुभयो जस्तै नग्नतामा, भोकमा, प्यासमा, जिन्दगी अलस तलसमा, त्यो प्रकारको अवस्थामा भएर म हिँड्न थालेँ। तर प्रभुले मेरो जीवनमा लगातार काम गरि नै राख्नु भएछ। 6 महिना 7 महिना बित्दा त जो ट्र्याक्स डिस्ट्रिब्युसन र कति नेपालीहरू त्यहाँ हुनुहुन्थ्यो, नेपाली मूलका मानिसहरू हुनुहुन्थ्यो, उहाँलाई प्रभु येशूको विषयमा सुनाउँदाखेरि करिब 60 जना जति मानिसहरूले, हाम्रो नेपालीहरूले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो।
एकजना त साधुले धरी पनि विश्वास गर्नुभयो। जब ती कुराहरू कलेजको डाइरेक्टरले थाहा पाउनुभयो, यो व्यक्तिको जीवनमा त पास्टरको बुलावट रहेछ भनेर चाहिँ उहाँले एउटा चर्च नै, नेपाली चर्च नै सुरु गरिदिनु भयो। अहिले त्यहाँ 7वटा चर्च भएको छ अरे त्यो नेपाली चर्च, जहाँ म पास्टर काम गरेर फर्केँ। र त्यसो भएर म त 6-7 महिनामा नै पास्टर भइहालेँ र पास्टर भएर चाहिँ सेवकाई गर्नु सुरु गरेँ। यता कलेज पनि पढेँ र बिटिएस सके पछाडि अरू 1 वर्ष जति त्यहीँ चर्चमा पास्टर काम गरेँ। तर मैले उहाँहरूलाई भने म त नेपाल जानुपर्छ, मलाई त नेपाल सम्बन्धी बोझ छ भनेर चाहिँ मैले भनेपछि उहाँहरूले मलाई बिदा दिनुभयो। बिदा दिएपछि झापाको झिलझिले जहाँ म हुर्किएको थिएँ त्यहीँ नै मैले सुसमाचार प्रचार प्रसारहरू गर्न सुरु गरेँ। सुसमाचार प्रचार प्रसार सुरु गर्दाखेरि अब त्यहीँ पनि समस्या यही भयो। अब फेरि सुसमाचार प्रचार प्रसार गर्दाखेरि मलाई पनि त पैसा रुपियाँको त जरुरत पर्यो। त्यसले गर्दाखेरि हाम्रो बारीमा मैले आलु लगाएँ। आलु खेती गरेर मेरो सेवकाईलाई सपोर्ट गरेर चाहिँ म त्यस प्रकारले सुसमाचार प्रचार प्रसार गर्छु भनेर आलु लगाएँ। आलु मुसाले खाएर ढुट्टो बनाइदियो, उठीबास लगाइदियो। त्यो पछि मैले आलुको खेती छोडेँ। आलुको खेती छोडे पछाडि मैले यो फुल पार्ने कुखुरा फार्म गरेँ। त्यो चाहिँ मासुको दिने कुखुरा प्रकारको उहरू गरेको थिइनँ, मैले चाहिँ अन्डा पार्ने कुखुराहरू पालेको थिएँ। अन्डा जब कुखुराले पार्न सुरु गर्यो, सर्पहरू आएर त्यो अन्डा पनि निल्दो रहेछ उसले। त्यस्तै गरेर चाहिँ कतिवटा कुखुराहरू पनि मारिदियो। त्यो पछि त मलाई त उठीबास नै लगायो। त त्यो समयमा मेरो हृदयमा मैले प्रभुलाई भन्न थालेँ कि प्रभु, मैले त तपाईँकै काम गर्नको लागि यो पैसा कमाउँ, यसले यो प्रकारले सपोर्ट गरौँ। अब सबैको छोराहरू विशेष गरेर त्यो समय जो कलेजहरू पढेका छन् उनीहरूले त झन् काम गरेर पैसा घरमा दिएको छ, म त घरमै त्यहाँ अलिकति बोझ भइराखेको छु। साथै मैले कुनै पनि कामहरू गरेर म आफूले आफूलाई सपोर्ट गरेर प्रचार प्रसार गरौँ भन्दाखेरि यो पनि सबै नष्ट भएर गइरहेको छ, यो के भइरहेको छ भन्ने जस्तो मेरो मनमा आयो। तरै पनि त्यो 11:30 बजी रात तिमीले हिब्रू 11 अध्यायको 6 पद हेर भन्ने जो आवाज छ, जो मेरो विश्वासको सुरुवात गरेको आवाज, त्यो आवाजमा उहाँ सत्य हुनुहुन्छ। जिन्दगीमा जे जे घटना घट्दै गए तापनि उहाँ मेरो साथमा हुनुहुन्छ। उहाँले मलाई त्याग्नु भएको छैन, उहाँले मलाई छोड्नु भएको छैन भन्ने लगातार त्यो साहसको वचनहरू म भित्र आइ नै राख्यो। र ज्यान त्यान म त्यो गाउँमा प्रचार प्रसार गर्दै त्यसरी टिकी नै राखेको थिएँ। मेरो काका पर्नुहुने, उहाँको नाम नभनौँ, अहिले बितिसक्नुभयो। उहाँले चाहिँ मेरो भतिजले यो गाउँलाई इसाई बनाउँदैछ भनेर चाहिँ त्यहाँ चौकी थियो, चौकीमा गएर नालिस हाल्नु भएछ। मेरो विरुद्धमा उहाँले मुद्दा हालिदिनु भयो। र मेरो ठुल दिदी चाहिँ त्यो समयमा यो महिला सङ्घको अध्यक्ष थिइन्। त्यतिखेर पञ्चायत भनिन्छ, पञ्चायतको महिला उसमा चाहिँ अध्यक्ष थिइन्। र त्यो चौकीमा चाहिँ इन्चार्ज हलदार हुनुहुन्थ्यो। हलदारले यता महिला सङ्घको अध्यक्ष भएकोले गर्दा, सभापति भएकोले गर्दाखेरि दिदीलाई भेटेर भन्नुभएछ, यहाँ टेकबहादुर दाहाल भन्ने मान्छे को हो, यसले त सारा इसाईहरू बनाउँदैछ अरे, अब उसलाई आज बेलुका पक्रिनु पर्ने भनेर चाहिँ दिदीसँग नै भन्न पुग्नु भएछ। दिदीले बिहा गरिसक्नु भएकोले गर्दाखेरि थर बेग्लै थियो, त्यसले गर्दा म उहाँको भाइ हो भन्ने कुरा हलदारलाई थाहा भएन। अनि दिदीले त्यो कुरा सुन्नु बित्तिकै दिदीले भन्नुभएछ कि ओहो, त्यो मान्छे म पत्ता लगाउँछु हलदार साहब, अहिले चाहिँ तपाईँहरू खोज तलास नगर्नुहोस्, पक्री पनि नहाल्नुहोस्, म पत्ता लगाउँछु, म ठिक गर्छु नि भन्नुभएछ। अनि आएर मलाई दिदीले भन्नुभयो कि तँ भाग, अब यहाँबाट काठमाडौँ जानुपर्छ यानि इन्डिया जानुपर्छ, कता जानुपर्छ भाग भनेर चाहिँ दिदीले भन्नुभयो। त्यो समयमा ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्दा 1 वर्ष जेल जानु पर्थ्यो र कसैले पानीको बप्तिस्मा दियो भने 3 वर्षदेखि लिएर 6 वर्षसम्म जेल हुन्थ्यो। त्यो प्रकारको अवस्थाहरू थियो। र यहाँ जिन्दगी बर्बाद, झर्यो जिन्दगी, डुब्यो जिन्दगी, फेवा तालको पानीमा डुब्यो जिन्दगी भने जस्तो नै अवस्था भएर आलु सबै मुसाले खाइदिएको छ, अन्डा सर्पले खाएको छ, यता जेनतेन जिन्दगी टिकाइराखेको छु। अब अकस्मात यहाँ धरपकडा हुने भयो भनेपछि म त्यहाँबाट भागेर काठमाडौँ आएँ। चप्पल लगाएको छु, नाइट बस चढेको छु। मनमा जिन्दगीको धेरै कुराहरू खेलेको छ। तरै पनि जुन दिन, जुन रात 11:30 बजी रात मैले ख्रीष्ट येशूसँग आफ्नो दौड जो सुरु गरेँ, त्यो दौड चाहिँ मैले सम्झिरहेको छु। मैले साँचो परमेश्वरमा विश्वास गरेको छु। त्यसले गर्दाखेरि मलाई कुनै पनि कुराहरूमा म चुक्ने छुइनँ, म खतम हुने छुइनँ भनेर मैले मेरो विश्वासलाई मैले यसरी थामी नै राखेको छु। र यहाँ आएँ। यहाँ आए पछाडि मैले स्कुलमा जागिर खोजेँ र स्कुलमा पढाउन सुरु गरेँ। अब लामो घटनालाई छोटकरीमा भन्दाखेरि धेरै घाम पानीहरू बिते, जिन्दगी बेग्ला बेग्लै अवस्था हुँदै गयो, बिहा गरियो, बालबच्चाहरू जन्मिए, मण्डली सुरु भयो। र यही मण्डली बनाउँदै गर्दाखेरि मलाई 11वटा मुद्दा लाग्यो। 11वटा मुद्दा लाग्यो र मुद्दाको फर्सोटको लागि मैले त्यस प्रकारले उत्तर पनि दिनु पर्यो। अपराध अनुसन्धानको डिएसपी साहबले ललितपुरको सिडिओ अफिसमा मलाई उहाँले सोधपुछ केरकार पनि गर्नुभयो र यी सबै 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 कुराहरू भए। र त्यही अवस्थामा पनि प्रभुले मलाई सहायता गर्नुभयो। आमेन। पछि गएर बप्तिस्मा सम्बन्धीको मुद्दा लाग्यो, त्यसमा पनि प्रभुले जिन्दगीमा अघि पावल प्रेरितले भन्नुभयो जस्तो नै विभिन्न प्रकारको आपत्ति विपत्तिहरू आउँदै गए, प्रभुले छुटाउँदै जानुभयो, मैले विश्वास थाम्दै नै गएँ। यी प्रकारको कुराहरू हुँदै नै गयो। तर बप्तिस्माको जो मुद्दा लाग्यो र त्यो प्रकारको अवस्थामा भएर म गइसके पछाडि चाहिँ मैले अमेरिकामा पढ्ने मौका पनि पाएँ। हरेक जोखिमहरूको पछि प्रभुले आशिष ल्याउनु भएको हुँदो रहेछ। अब पहिला त्यो मुसाले आलु खाँदाखेरि प्रभुले मलाई माया गर्नुहुन्छ भने किन यो हुनु दिनुभयो भन्ने मेरो मनमा प्रश्न थियो। सर्पले त्यो अन्डा खाँदाखेरि यानि त्यो ऊहरू मार्दाखेरि, यो कुखुराहरू मार्दाखेरि मेरो मनमा प्रश्न थियो। र त्यहाँ चौकीमा नालिस हाले, मेरो काका पर्ने ज्यूले नालिस हाल्नु हुँदाखेरि मेरो मनमा प्रश्न, किन प्रभुले मलाई माया गर्नुहुन्छ भने किन यो हुनु दिनुभयो भन्ने मेरो मनमा त्यो प्रश्न थियो। तर यदि ती कुराहरू नभएको भएदेखि त म काठमाडौँ आउने थिइनँ रहेछु र तपाईँहरू जस्तो दाजुभाइ दिदीबहिनीहरूलाई मैले नभेट्ने रहेछु र सेवा गर्ने मौका पाउने थिइनँ रहेछु। हालेलुया। त्यसले गर्दाखेरि जे जे खराब घटनाहरू घट्दछ त्यो त हाम्रै भलाइको लागि उहाँले घट्न दिनुहुने रहेछ। र अहिले तपाईँ जुन प्रकारको अवस्थामा तपाईँ भएर गइराख्नु भएको छ, हालेलुया, ती अवस्थामा तपाईँले आफ्नो विश्वास थाम्नुभयो भने प्रभुले तपाईँलाई प्रचुर मात्रामा आशीर्वाद दिनुहुनेछ। हालेलुया। म झापामै बसेर सेवाकाई गरेको भएदेखि यस्तो ठुलो सेवाकाई हुने सक्ने थिएन। मलाई त्यो बप्तिस्माको मुद्दा यहाँ नपरेको भएदेखि, पहिला, अहिलेको कुरा होइन, पहिला नपरेको भएदेखि म अमेरिकामा त्यो कलेज पढ्नको लागि मैले स्कलरसिप पाउने थिइनँ। र हरेक घटना जो जो हामीलाई मन पर्दैन त्यो घटना उहाँले घट्न दिनुहुन्छ, तर त्यो चाहिँ हाम्रो कुभलाइको लागि होइन रहेछ, त्यो त हाम्रो भलाइको लागि रहेछ। त्यसले गर्दाखेरि त्यो पावल प्रेरितले भन्नुभए जस्तै त्यो नग्नतामा, भोकमा, प्यासमा, आपत्तिमा, विपत्तिमा, समस्यामा, दुखाइमा, कष्टमा, चिन्तामा, फिक्रीमा, अनिदोमा, यी सबै सबै कुराहरू भएर बेग्लै पावल प्रेरित जानुभएको भन्दा म बेग्लै प्रकारको गएँ, म गएको भन्दा तपाईँहरू बेग्लै प्रकारको त्यो प्रकारको अवस्थामा भएर जानुहुन्छ। तर पनि प्रभुले प्रियहरू तपाईँलाई छोड्नु भएको हुँदैन, मलाई छोड्नु भएन, पाउल प्रेरितलाई छोड्नु भएन। आमेन। तर हामीले त्यो समयमा विश्वास चाहिँ थामिराख्नुपर्छ। हालेलुया। विश्वास चाहिँ तपाईँ र मैले थामिराख्नुपर्छ। जब परिवार फुट्यो मेरो, त्यो पनि एकदमै दुःखलाग्दो कुरा थियो। त्यही समयमा पनि मैले प्रभुको विश्वास थामेर प्रभुको प्रचार गरेको गरेकै गरेँ। र त्यति मात्र होइन, म त्यो समयमा त एनसिएफ नेपालको, एनसिएफ नेपाल भन्नाले राष्ट्रिय मण्डली सङ्गति भनिन्छ। यो नेपालको सबभन्दा पुरानो चर्चहरूको एउटा सङ्गति हो। अहिले फिलहाल म बोल्दै गर्दाखेरि करिब 4000 चर्चहरू छ यो भित्र। म अध्यक्ष हुँदाखेरि करिब 2800 चर्चहरू छन् भनेर चाहिँ भनिन्थ्यो। मेचीदेखि महाकाली, उत्तर चिनदेखि दक्षिण भारतसम्मकै उमा पर्छ सेरोफेरोमा। त्यो सङ्गतिको म त अध्यक्ष भएँ, केन्द्रीय अध्यक्ष, राष्ट्रिय अध्यक्ष भइदिएँ। परिवार फुटेको छ, जिन्दगी बेहाल छ, विश्वास थाम्न गाह्रो गाह्रो अवस्थामा पुगेको छु। तर प्रभुले मलाई राष्ट्रिय मण्डली सङ्गति एनसिएफ नेपालको केन्द्रीय अध्यक्ष बनाइदिनु भयो। र त्यो समयमा मलाई एउटा घटना याद आउँछ। एकजना साथी आउनु भएर यो हाम्रो हेडक्वार्टरकै अगाडि, अफिसकै अगाडि उहाँलाई बिदा गर्नुको लागि तल झरेको थिएँ। उहाँ काठमाडौँ भ्याली बाहिरबाट आउनुभएको थियो। कुराकानी भयो र उहाँले मलाई धेरै प्रशंसा गर्नुभयो। पास्टर टेक, तपाईँलाई त मान्नै पर्छ, अहिले तपाईँको परिवार फुटेको छ, अवस्था गम्भीर छ, खाना लाउनेको टुङ्गो छैन, घृणा छ, यी विभिन्न प्रकारको अवस्था छ, तर पनि तपाईँले प्रचार प्रसार गरिराख्नु भएको छ। त्यति मात्रै होइन, अहिले राष्ट्रिय मण्डली सङ्गतिमा तपाईँ अध्यक्ष हुनुभएकोले गर्दाखेरि विभिन्न उद्घाटनमा गएर उद्घाटन गर्नुभएको छ, त्यहाँ गएर सबैलाई साहसहरू दिनुभएको छ आदि इत्यादि भन्नुभयो। अरे म त बलियै पो मान्छे रहेछु कि क्या हो भनेर मलाई त्यो पनि बनाइदिनु भयो र निकै खुसी बनाएर उहाँ जानुभएको थियो। भरे त अर्को साथीले बाटोमा उहाँलाई भेट्नु भएछ, फर्केर आउनु हुँदाखेरि त्यो मान्छेले त त्यो पास्टर टेक दाहाल कहाँ भर्खर परिवार फुटेको मान्छे कहाँको अध्यक्ष हुनुभएको, यस्तो समयमा उहाँले के को वचन बोलेर हिँडेको भन्नु त तपाईँको त साफ कुरा काट्यो भनेर पो लगाइदिनु भयो। र मैले यहाँ भन्न खोजेको कुरा चाहिँ त्यो घृणामा, त्यो आपत्ति विपत्तिमा, त्यो सबै प्रकारको अवस्थाहरूमा प्रभुले मलाई हुन भएर जान दिनुभयो। तर पनि त्यो समयमा पनि मैले त्यो 11:30 बजी राति तिमीले हिब्रू 11 अध्यायको 6 पद हेर भन्ने जो आवाज थियो, त्यो परमेश्वरको आवाज थियो। त्यो आवाजको कारणले गर्दा मैले उहाँलाई चिनिसकेको थिएँ। अब न त गहिराईले, न त आकाश तल झर्दा, न त पृथ्वी फाट्दा, न त कुनै पनि कुराले मलाई टाढो लानै सक्दैन थियो। र मैले ती सबै प्रकारको अवस्थामा भएर जाँदाखेरि पनि पावल प्रेरितले भन्नुभए जस्तो नै मैले आफ्नो विश्वास थामेर नै गइराखेँ। हालेलुया। र प्रियहरू, पवित्र बाइबलमा परमेश्वरको वचनमा हामीलाई त्यही भनिएको छ। अब विश्वास सुरु गर्नु भए पछाडि हामीले विश्वास थाम्नुपर्छ। र जब जब ठुलो ठुलो आपत्ति विपत्ति सङ्कष्टमा कष्टमा भएर तपाईँ जानुहुन्छ, त्यो समयमा प्रभु तपाईँको एकदमै नजिक हुनुहुन्छ र तपाईँले विश्वास चाहिँ ढलफल हुन दिनु हुँदैन। बिना विश्वास उहाँलाई खुसी पार्न हामीले सक्दैनौँ प्रियहरू। र विश्वास मात्रै प्रभुले जान्नुहुन्छ, विश्वासबाट मात्रै हामीले उहाँलाई छुन सक्दछौँ। मर्कुस 5 अध्यायको 25 पददेखि तपाईँले पढ्नु भएको खण्डमा 12 वर्षदेखि रगत बग्ने बिमार भएकी एकजना दिदी हुनुहुन्थ्यो। उहाँले औषधि उपचार गर्नुभयो, डाक्टरहरूकोमा धाउनुभयो, कुनै पनि प्रकारले उहाँ निको हुन सक्नु भएन। तर एक दिन एउटा खुसीको खबर उहाँले सुन्नुभयो। उहाँको घर अगाडिको बाटो भएर प्रभु येशू त्यो बाटो भएर जाँदै हुनुहुन्छ भन्ने उहाँले सुन्नुभयो। सुन्नुभए पछाडि उहाँको हृदयमा आशा पलायो, मैले उहाँको लुगाको एउटा फेरो मात्रै छुएँ भने म निको हुन्छु होला भन्ने त्यो प्रकारको विश्वास पलायो। र प्रभु येशू जुन ठाउँमा जहाँ जानुहुन्थ्यो त्यहाँ त हजारौँ हजारौँ मान्छेहरूको भिडले तछाड मछाड गरेर उहाँको वरिपरि हुन्थे। उहाँको साहसमा जहाँ इच्छा त्यहाँ उपाय हुन्छ भने जस्तै उहाँ आफ्नो साहसमा उहाँ त्यो दिदी 12 वर्षदेखि रगत बगेर एकदम कमजोर भएको दिदी त्यहाँबाट निक्लिन्, ए छोडा छोडा बाटो छोड, म उहाँलाई उहाँको फेरो छुनुपर्नेछ भन्दै त्यसरी जानुभयो होला। कसैले छोडेनन् होला, उहाँले धकेल्नु भयो होला, झन्डै आफै लड्नुभयो होला। त्यसो गर्दा गर्दै अन्तिममा उहाँले प्रभु येशूको लुगाको फेरा छोएरै छोड्नुभयो। लुगाको फेरा छोएरै छोड्नुभयो। छुनु बित्तिकै उहाँले महसुस गरिहाल्नुभयो उहाँ जाति हुनुभयो। त्यो समय उहाँ खुसी भएर जाँदै हुनुहुन्थ्यो। प्रभु टक्कै उभिनुभयो र प्रभुले भन्नुभयो, मलाई कसले छुयो हँ भन्छ चेलाहरूलाई उहाँले सोध्नु हुँदाखेरि, गुरुज्यू के भन्नुभएको तपाईँले? यहाँ त हजारौँ मान्छे छ, त्यस्तो भिड छ, तपाईँलाई कतिले छुयो छुयो? प्रभुले भन्नुभयो होइन, मलाई यहाँ कसैले छुएको छ भन्छ। प्रभुले त्यसरी उत्तर दिनुभयो। अनि त्यो समयमा त्यो दिदीले थाहा गरिहालिन्। तिनी डराउँदै भनिन्, प्रभु मैले तपाईँलाई छुएको हुँ, मैले तपाईँलाई छुनु बित्तिकै म निको पनि भएँ प्रभु भनेर चाहिँ तिनले जब त्यसरी भन्न सुरु गरिन्, प्रभुले भन्नुभयो, तिम्रो विश्वासले छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, अब तिमी खुसी साथ जा। त्यहाँ छुनेहरू प्रियहरू हजारौँ मानिसहरू थिए, तर अरूको छुवाई प्रभुले महसुस गर्नु भएन, अरूले छुएको उहाँले थाहा गर्नु भएन। तर एउटा दिदी 12 वर्षदेखि रगत बग्ने बिमार भएकी दिदीले विश्वासले गएर तिनले जब छुइन्, प्रभुले महसुस गर्नुभयो, यहाँ कसैले मलाई छुएको छ भनेर चाहिँ उहाँले त्यसरी उत्तर दिनुभयो। र हिब्रू 11 अध्यायको 6 पदमा बिना विश्वास उहाँलाई खुसी पार्न सकिँदैन। जो कोही उहाँमा आउँछ भने उहाँ हुनुहुन्छ भनेर विश्वास गरेको हुनुपर्छ भनेर चाहिँ यहाँ बताइएको छ। त्यसले गर्दाखेरि यहाँ उहाँलाई छुनुको लागि, यानि उहाँको विश्वास थामिराख्नको लागि हामीले कुन समयमा प्रभुलाई कसरी चिनेका हौँ? यहाँ साउलले दमस्कसको बाटोलाई भुल्नु हुँदैन। टेक दाहालले 11:30 बजी राति प्रभुको आवाजलाई भुल्नु हुँदैन भने जस्तै तपाईँ बेग्ला बेग्लै कुनै रोगबाट निको हुनुभयो, यानि वचन सुन्दाखेरि पवित्र आत्माले छुनुभयो, यानि कुनै आश्चर्य कर्म तपाईँको जीवनमा भयो, त्यो कुरा तपाईँले भुल्नु हुँदैन। हालेलुया। ती कुराहरूले तपाईँको विश्वासलाई थाम्नेछ। आमेन। र प्रियहरू, विश्वास थाम्ने एउटा कुरा चाहिँ प्रभुले तपाईँको जीवनमा गर्नुभएका कुराहरूलाई तपाईँले बिर्सनु हुँदैन। आशिष गर्न छक्कै पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो भनेर त हामी समय समयमा गाउने पनि गर्दछौँ। र हामीले विश्वास आफूमा खोज्न पनि हुँदैन। यो सुन्दा तपाईँलाई अलि नयाँ लाग्ला। धेरै विश्वासीहरूले विश्वास आफूभित्र खोज्नुहुन्छ। खोज्न हुँदाखेरि विश्वास आफूभित्र पाइने कुराहरू होइन। विश्वास त प्रभुमा हुँदछ। विश्वासको स्रोत हामी होइनौँ, विश्वासको स्रोत त प्रभु येशू हुनुहुन्छ। हिब्रूको पुस्तक 12 अध्यायको 2 पदमा यसो भनिएको छ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। हाम्रो विश्वास सुरु गर्नुहुने को भनेर यहाँ भनिएको छ? को भनिएको छ? अलि साह्रो भनिदिनुहोस्, को भनिएको छ? प्रभु येशू। आमेन। हाम्रो विश्वास सुरु गर्ने को हुनुहुन्छ? प्रभु येशू। आमेन। र हामी विश्वास सुरु गर्ने मानिस होइन। र धेरै विश्वासीहरूले विश्वास आफूभित्र खोज्नुहुन्छ, त्यो गलत हुँदछ। हामीले गर्ने विश्वास त प्रभुमा हो। र हामी आफ्नै तागतले आफू निको हुने, आफ्नै तागतले आश्चर्य कर्म हुने, आफ्नै तागतले अरूलाई चङ्गाई गर्ने, आफ्नै तागतले यहाँ विभिन्न प्रकारको अवस्था परिवर्तन गर्ने, कति विश्वासीहरूले त्यसरी सम्झिनुहुन्छ। तर पवित्र बाइबलले चाहिँ ख्रीष्ट येशूले अब त्यो बिमार निको पार्न सक्नुहुन्छ कि हुन्न भनेर आफूले विश्वास गर्न सकिन्छ कि सकिँदैन? ख्रीष्ट येशूले यो आश्चर्य कर्म गर्न सक्नुहुन्छ कि हुन्न भनेर आफूले विश्वास गर्न सकिन्छ कि सकिँदैन? त्यो आफूले गर्ने होइन, ख्रीष्ट येशूले चाहिँ सक्नुहुन्छ कि हुन्न भन्ने त्यो विश्वास चाहिँ हामीमा हुनुपर्छ। किनकि विश्वासको थालनी प्रभु येशूबाट हुँदछ। विश्वासको स्रोत तपाईँ र म होइन, विश्वासको स्रोत चाहिँ प्रभु येशू हुनुहुन्छ। यदि प्रभु येशूले त्यो गर्न सक्नुहुन्छ भन्ने तपाईँलाई विश्वास लाग्छ भने अब त्यहाँ काम हुन्छ, अब त्यहाँ चङ्गाई पनि हुन्छ, त्यहाँ आश्चर्य कर्म पनि हुन्छ, र त्यहाँ यी विभिन्न प्रकारको जे जे कुराहरू तपाईँले प्रार्थनामा मागिराख्नु भएको छ ती कुराहरू हुँदछ। र विश्वासको स्रोत चाहिँ प्रभु येशू हुनुहुन्छ। तर हामीले प्रभु येशूले गर्नु सक्नुहुन्छ भनेर चाहिँ त्यो विश्वास चाहिँ हामीमा हुनुपर्छ। नभए बिना विश्वास हामीले प्रभुलाई खुसी पार्न सकिँदैन। हामीले प्रभुलाई खुसी पार्न सकेनौँ भने प्रभुले आश्चर्य कर्म गर्न सक्नुहुन्न। एउटा छारे रोगबाट निको भएको मानिसलाई ज्वरो आएछ अरे र हामीले प्रार्थना गरिदियौँ, ऊ ज्वरोबाट निको हुनु भएन। अब त्यत्रो छारे रोगबाट निको भएको मानिस अहिले त्यति सानो ज्वरोबाट ऊ निको भएन। किनभने छारे रोगबाट निको हुने समयमा उसले प्रभु येशूले यो गर्न सक्नुहुन्छ भनेर विश्वास राख्नुभयो। तर अहिले ज्वरोबाट निको हुने समयमा चाहिँ निको होला कि नहोला भनेर चाहिँ उहाँले त्यो शङ्का गर्नुभयो। अनि त्यो समयमा दुष्ट आत्माले मौका पाइकन प्रभुलाई मानिसहरूले शङ्का गर्न सुरु गर्दछ। त्यही कारणले गर्दाखेरि हामी विश्वासको स्रोत होइनौँ। विश्वासको स्रोत चाहिँ प्रभु येशू हुनुहुन्छ। र प्रभु येशूले त्यो काम तपाईँको जीवनमा गर्न सक्नुहुन्छ हुन्न भन्ने यदि तपाईँले विश्वास राख्नु भएको खण्डमा त्यहाँ आश्चर्यकर्म तपाईँ र मैले देख्दछौँ। आमेन। र प्रियहरू, हरेक प्रकारको अवस्थाहरू हुँदै जाँदाखेरि हामीले विश्वास थाम्नै पर्छ। र बिना ज्ञानको कारणले गर्दाखेरि कहिलेकाहीँ दुष्ट आत्माले मौका पाएर हामीले विश्वास, कति मानिसहरूले विश्वास छोडिदिन्छन् र दुष्ट आत्माले हाम्रो विश्वासको शिकार गर्ने कुराहरू चाहिँ आँखाको अभिलाषाबाट, आँखाको अभिलाषाका कुराहरूबाट, शरीरका अभिलाषाका कुराहरूबाट र जीवनको सेखीका कुराहरूबाट हाम्रो विश्वासलाई उसले शिकार गर्दछ। त्यसले गर्दाखेरि हामी आँखाको अभिलाषाबाट बच्न सक्नुपर्दछ, जीवनको सेखीबाट हामी बच्न सक्नुपर्दछ र हामीले शरीरको अभिलाषाबाट बच्न सक्नुपर्दछ। र हामीले विश्वास थामिराख्ने कुराहरू चाहिँ, प्रभुबाट हामीले विश्वास पाइराख्ने कुराहरू चाहिँ, विश्वास केबाट आउँछ भनेर बाइबलमा भनिएको छ? सुनाइ चाहिँ केबाट आउनुपर्छ भनिएको छ? ख्रीष्टको वचनबाट भनिएको छ। यो कहाँनिर लेखिएको होला बाइबलमा? रोमी 10 अध्यायको 17 पदमा, जे सुनिएको छ त्यसैबाट विश्वास आउँदछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँदछ। र तपाईँ र मैले विश्वास थामिराख्नको लागि हामीले वचन सुन्न पर्दछ, वचन पढ्न पर्दछ, सुनाइबाट विश्वास आउँदछ भनिएको छ र सुनाइ पनि ख्रीष्टको वचनबाट हामीले सुन्न पर्दछ। र विश्वास थामिराख्ने कुराहरू, विश्वास हामीले बनाइराख्ने कुराहरूमा प्रार्थनामा पनि हामी जानुपर्छ। जब हामी प्रार्थनामा जान्छौँ र प्रभुको उपस्थितिमा हामी बस्छौँ, हामी बिस्तारै बिस्तारै स्वर्गीय पवित्र आत्मा परमेश्वरले हामीलाई आत्मामा रिचार्ज गर्नुहुन्छ। आत्मामा रिचार्ज गर्दै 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 लानुहुन्छ। यो अवस्थामा यी यी कुराहरू हुँदै गए पछाडि अब जतिसुकै आपत्ति विपत्ति समस्या, चिसो तातो विभिन्न प्रकारको समस्या दुष्ट आत्माले ल्याए पनि हाम्रो विश्वासको ढालले हामीले त्यो सबै दुष्ट आत्माको अग्निबाणहरूलाई जित्न सक्दछौँ।
आमेन। र हामीले परमेश्वरका जनहरूको विषयमा हेऱ्यौँ भने अब्राहमलाई उत्पत्तिको पुस्तक 22 अध्यायमा आफ्नो छोरालाई मुरै डाँडामा लगेर बलिदान गर्नु भनेर विश्वासको जाँच गर्नुभयो। उहाँले आफ्नो विश्वास थाम्नुभयो। त्यो पछि योसेफलाई परमप्रभु परमेश्वरले उहाँको भरोसामा जाँच गर्नुभयो। दुईटा सपना दिनुभयो, समस्या सुरु भयो, खाडामा खस्नुभयो, दासत्वमा बिक्री हुनुभयो, व्यभिचारको आरोप लाग्यो, जेलमा पस्नुभयो। तर पनि उहाँले विश्वास थामी नै राख्नुभयो। उहाँले विश्वासलाई गिर्न दिनु भएन। त्यस्तै गरेर हामीले अयुबको जीवनलाई देख्न सक्छौँ। अयुब धर्मी व्यक्ति थिए, धनी व्यक्ति पनि थिए, निर्दोष मानिस पनि हुनुहुन्थ्यो भनेर अयुबको पुस्तक 1 अध्यायमा लेखिएको छ। र अयुबलाई मडारिएर जिन्दगीमा समस्याहरू आयो। 10 जना छोराछोरी एकै चिहानमा भएर मरे। करोडपति मान्छे त्यस समयको रोडपति हुनुभयो एकै दिनमा। र शरीरभरि यो खटिरै खटिरा भयो, केराको दाम्छामा सुत्नु पर्यो, लुगा लाउनु मिलेन। श्रीमतीले भनिन्, अब के यो अवस्थामा नि प्रभु प्रभु भनिराख्नुहुन्छ, परमेश्वरलाई श्राप्नुहोस् र मर्नुहोस् बरु भनेर भन्नुहुँदाखेरि अयुबले भन्नुभयो, प्रभुको असल दिनलाई चाहिँ अपनाएर खराब दिनमा प्रभुलाई त्यसो भन्ने त्यो कुनै हालतमा हुँदैन, म कुनै हालतमा प्रभुलाई त्याग्न सक्दिनँ भनेर अयुबले आफ्नो विश्वासलाई थाम्नुभयो। शद्रक, मेशक, अबेदनगो 3 विश्वासी जवानहरूलाई नेबुकदनेश्वरले एउटा सुनको मूर्ति बनाएर ढोग नभए यो आगोको भुप्रोमा हालिदिन्छौँ भनेर चाहिँ त्यो भनियो। उहाँहरूले भन्नुभयो, हामी विश्वासलाई थाम्छौँ, हामी मर्न तयार छौँ, हामीले विश्वास गरेको परमेश्वरले हामीलाई बचाउनुहुन्छ, बचाउनु भएन भने पनि हामी उहाँलाई भेट्न जान्छौँ भन्नुभएर उहाँहरू भुप्रोभित्रै पस्नुभयो। 3जना पसेको चौथो व्यक्ति नेबुकदनेश्वर राजाले देख्नु भएपछि जुरुकै उठेर भन्नुभयो, हामीले त्यहाँ हालेको 3जना होइन, चौथो व्यक्ति त परमेश्वरको पुत्र जस्तो पो छ त भनेर चाहिँ नेबुकदनेश्वर राजाले त्यहाँबाट शद्रक, मेशक र अबेदनगोले विश्वास गरेको परमेश्वरलाई यो देशले विश्वास गर्नुपर्छ, यो देशले इज्जत गर्नुपर्छ भनेर त्यो नियम बनाउनु भयो। दानियल पुरानो करारमा परमप्रभु परमेश्वरको विश्वासी हुनुहुन्थ्यो। उहाँको विश्वासको कारणले गर्दा उहाँ सिंहको खोरभित्र फ्याँकिनु पर्यो, तर स्वर्गदूत परमप्रभु परमेश्वरले पठाउनु भएर सिंहको मुख बन्द गरिदिनु भयो। सिंहले उहाँलाई हेऱ्यो, उहाँले सिंहलाई हेर्नुभयो, रातभरि बिताउनु भयो। त्यो पछि बाहिर निक्लेपछि उहाँ प्रधानमन्त्री हुनुभयो त्यो देशको। जब विश्वास थामियो त्यहाँ आशिषहरू आयो। प्रियहरू, आज तपाईँको जिन्दगी कस प्रकारले गइरहेको छ? हामी हरेक नै आत्मिकी एउटा लामो म्याराथोन दौडमा निक्लेका छौँ र बेग्ला बेग्लै प्रकारको टेस्टहरूमा, परीक्षाहरूमा, जाँचहरूमा, आपत्ति विपत्तिहरूमा, भोकापनमा, नाङ्गोपनमा, समस्यामा, त्यो मान्छेहरूको घृणामा, यी विभिन्न प्रकारको अवस्थामा भएर तपाईँ गइरहेको हुन सक्नुहुन्छ। तर प्रभुले कहिले तपाईँलाई त्याग्नु भएको छैन। प्रभुले कहिले तपाईँलाई छोड्नु भएको छैन। मत्तीको पुस्तक 28:20 प्रभु येशूले भन्नुभयो, म जगतको अन्तसम्म तिमीहरूको साथमा हुनेछु भन्नु। हालेलुया। र प्रभुले यो पनि भन्नुभयो, तिमीहरूको शिरमा कतिवटा केस छ त्यो पनि मैले गिन्ती गरेको छु, तिमीहरूको नाउँबाट मैले चिनेको छु तिमीहरूलाई, तिमीहरूको नाउँ मेरो हत्केलामा कुदेको छ र तपाईँ उहाँको आँखाको नानी हुनुभएको छ। र यो आपत्ति विपत्ति परेर विभिन्न समस्यामा परेर जानु हुँदाखेरि मलाई प्रभुले त्यागिसक्नुभयो, मलाई प्रभुले छोडिसक्नुभयो भनेर त्यो प्रकारले नसोच्नुहोस्। आफ्नो विश्वास थाम्नुहोस्, प्रभु तपाईँको साथमा हुनुहुन्छ। आउनुहोस्, हामी सबैजना उठौँ।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।